आज त दिन चाहिँ लास्टै राम्रो छ है साथीहरू, हेर्नुहोस् त, चट्ट हाँसिरहेको हाम्रो सोलुखुम्बुबाट होइन, सल्लेरीको नयाँ बजार छेउबाट देखिने हिमाल हेर्नुहोस् त, कस्तो राम्रो छ है। हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि सलिना राई टुवेर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ। यस समयमा चाहिँ साथीहरू म चाहिँ यहाँ तलतिर बारीतिर कामहरू गर्दैछु। यहाँ झरेको छु। आज चाहिँ मस्त घाम लागेको छ है, यस्तो राम्रो घाम लागेको छ मजाले, हेर्नुहोस् त। अनि साथीहरू अलिक घाँटी चाहिँ दुखिरहेको छ चिसोको कारणले गर्दाखेरि होइन, यस्तै हो चिसो। अब बिहान बेलुका चाहिँ धेरै चिसो छ यहाँ होइन। अहिले चाहिँ घाम लागेकोले गर्दाखेरि एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरिकन नगइदिनु होला भन्न चाहन्छु। हुन्छ साथीहरू, अब चाहिँ आजको कामतिर लागौँ है त साथीहरू। हजुरहरूले देखिराख्नु भएको छ यो सुकिरहेको घाँस है कान्लामा, यिनीहरू काट्नुपर्ने छ। मेरो काम चाहिँ अब यो म आधा काटिसकेँ, यहाँ अब म काट्ने छु यो बाँकी पनि। आज चाहिँ गजबको घाम लागेको छ साथीहरू, त्यही भएर अलिक सजिलो भएको छ है यहाँको। सुकेको घाँस पनि, यो काँडा पनि यहीँ नै हुनुपर्ने नि। तिमी किन चट्ट गरिरहेको हो? लरी हुन्छ है लरी। उता लाग्छ, उता लाग्छ, अब बिगार बनाएर फुटै पो नै। साथीहरू, अब फेरि यो घाँसलाई चाहिँ एक ठाउँ पारिदिनु पर्यो है, एक ठाउँ बटुलिदिनु पर्यो, तर घाममा लगेर थुपारिदिइराख्नु पर्यो। साथीहरू, यहाँ मैले चाहिँ चट्ट यहाँ थुपारिदिइराखेको छु। अब फेरि म चाहिँ यो मुनि यतातिर पनि काट्नु छ, अलिअलि यता काटेर आउनु पर्यो। ए घुमन्ते मान्छे घुमेको घुमेकै लड्छौ है लड्छौ, कम्ता घुम्दैन मेरो छोरा, गराइ पछि नि त गराइ पछि। खुट्टा लाग्ने भएपछि त नसक्ने रहेछ हौ बच्चाहरूलाई हेर्न पनि। साथीहरू, म पनि यहाँ तल आएर अलिकति घाँस सास काटिसकेँ। अब चाहिँ यहाँ तलतिर पसल जानुपर्ने छ, अलिकति काम छ है। तलतिर चाहिँ होटल पसलहरू छ, अनि म चाहिँ यी यो पसलमा जान लागेको है। आज त दिन चाहिँ लास्टै राम्रो छ है साथीहरू, हेर्नुहोस् त, चट्ट हाँसिरहेको हाम्रो सोलुखुम्बुबाट होइन, सल्लेरीको नयाँ बजार छेउबाट देखिने हिमाल हेर्नुहोस् त, कस्तो राम्रो छ है। मिठो हावा आयो साथीहरू, कस्तो गर्मी भइरहेको थियो है, काम गर्दा गर्दा गर्मी भइरहेको थियो, मिठो हावा आयो कि। र साथीहरू, अब चाहिँ म यहाँ घाँस पनि काटिसकेँ यहाँको चाहिँ। अब यसलाई चाहिँ चट्ट म लिएर माथि जानेछु। जिउभरि पस्ने भयो है, बोकेर माथि पुऱ्याउनु पर्ने। अनि फेरि नानीलाई खाजा बनाउनु जानु छ साथीहरू। ल साथीहरू, मैले सबै तलतिरको लिएर थुपारिदिइसकेँ है त। साथीहरू, अब म चाहिँ छोरालाई खाजा नि बनाउने बेला भयो। एकैछिनमा दिन जान्छ साथीहरू, एकैछिनमा। अनि आइपुगेँ, मैले चामल भिजाइसकेको थिएँ, मैले चाहिँ चाम्रे बनाउन लागेको साथीहरू। चामल चाहिँ यो मैले अघि नै भिजाएर सट्ट रेडी गरिसकेको थिएँ। ल साथीहरू, अब यसलाई चाहिँ म झ्याप्प छोपिदिन्छु है। खाना पनि रेडी भयो साथीहरू। नानीलाई चाहिँ मैले खाजा पुऱ्याएर पनि आइसकेँ है। त्यो अब यो पनि चट्ट काटेर बसाउनु पर्यो है। मेरो छोरा चाहिँ यम्मी भन्दै खाँदैछ। लु खानुहोस् खानुहोस्। ल ल, यो पनि पकाइ पकाइ गरिदिन्छु, फर्सी छिटो काटी गरेर पकाइ गर्नु अरे है। तिम्रो खेलाउने यता राख्नु, म यता पकाइ गरी खान्छु नि। आफै त्यस्तो मिठो चाहिँ म जस्तो छ छैन हौ, मम्मीले हात काट्नुहुन्छ। मैले ल हात काट्नुहुन्छ अरे र यहाँ काट्दैछु, जोगाउनु भनेको भनेछ।
यसरी डाङडुङ झ्याल पनि सुकेको छ, यसलाई चाहिँ साइसुई सोरिदिनु पर्यो, सोरसार गरिदिनु पर्यो है। ल साथीहरू, अब चाहिँ म यो सबै झ्याललाई चाहिँ सबै ल्याउने छु है त। यो त झ्याउको छ हौ, यो उखाल्नु पर्ने छ है। यिनीहरू त जति गरे नसक्ने हो यो काम भनेको कुरा। म भन्दा नि डह्रो रहेछ हौ गाडेको, म भन्दा नि डह्रो गाडेको रहेछ, नसक्ने रहेछ है। तर मेरो श्रीमानले गाड्नु भएको होइन, केटा मान्छेले गाडेको नि त, त्यही भएर मैले गाह्रो परेको होला साथीहरू। पटक्क पत्याउँदैन त मलाई त। आमामामा कम्ता बेरेको भए भयो, यसलाई जान्नै नसक्ने बेरेछ है। सक्न लाग्यो है साथीहरू, मैले पनि हैरानै भयो नि हौ। हजुर मेरो छोरा चाहिँ बडो छ है। आमामामा झ्याल छुट्याउनु नसक्ने रहेछ। यसलाई चाहिँ दानाहरू छुट्याउनु केलाउनु बाँकी छ है। त्यहाँ गाडेको यो लट्ठीहरूलाई चाहिँ मैले यहाँ राखेको छु, पछि फेरि चाहिँ युज गर्नु मिल्छ है। मसँग। अब साथीहरू हामी चाहिँ खाजा खानु हिँडेको, लु हिँड ल खाजा खाएर आउनुहोस्। पाकेछ है यसको पालो पनि। चाम्रे अनि यहाँ तरकारी पनि रेडी भइसक्यो, चिया है। अब चाहिँ म चाहिँ खानेछु। यहाँ मेरो छोरा चाहिँ खाँदै हुनुहुन्छ नि। खानु खानु ल ल ल साथीहरू, खाजासाजा खाएर पनि यो लिएर म चाहिँ यहाँ पर आइसकेँ है। अब यसलाई केलाएर लानुपर्ने छ। ल साथीहरू, म चाहिँ यसलाई केलाउन थालेको, यो कोसा कोसा चाहिँ लानुपर्ने। यिनीहरू चाहिँ डराइदिने पछि है, अन्त अब के काम र होइन यिनीहरू त। साथीहरू थोरै छरे छरछार गरेको थियो दुलामा। यसो यसपालि चाहिँ धेरै सिमी पनि खान पाइयो। अनि त्यहाँपछि यसको अब दाना अब दाल पनि खान पाइन्छ जस्तो जस्तो चाहिँ छ। अब के हुन्छ हेरौँ है, भरे दाना कति छ है, बा दुई माना एक माना मात्रै निस्किने हो, बिउ मात्रै निस्किने हो होइन, के हो के हो नि। त्यो भएर म चाहिँ अब यिनीहरूलाई टक्क केलाइसक्नु पर्ला। त्यस्तो बाक्लो त छैन साथीहरू, पातलो पातलै छ है। अस्ति अब धेरै टिप्यो नि त, धेरै साथीहरूलाई पनि दिएँ मैले, धेरै साथीहरूले पनि लगेर खानुभयो है। अनि अस्ति धेरै टिपेकोले यसको कोसा टिपिहालियो, अनि त्यही भएर चाहिँ त्यत्रो धेरै चाहिँ छैन, जति छ त्यतिमै खुसी हुनु पऱ्यो नि त होइन। अब सबैलाई बाँडेर आफूले पनि खाएर बाँचेको हो यिनीहरू है। अब यति चाहिँ यति रहेर नि खुसी लाग्छ छ है। साथीहरू अब चाहिँ घुँडै मारेको है, अलिकति खुट्टा पनि अलिक गल्यो कि उठ्दा उठ्दा, अब चाहिँ घुँडै मारेर टिप्नु थालेको। के भयो छोरो, के भयो? यसरी पो टिप्नुपर्छ त, काम चाहिँ गर्ने होइन, कराएको कराई हिँडेको हिँडेकै, बाहिर उता उता नजाउनु ल, हिँडेको है त टिपी गर्नु। मम्मीलाई काम सघाउनु छैन, मम्मीलाई काम पो सघाउनु पर्छ त। सकेन, आमामामा सकेन, मेरो कान्छाले सकेन, बाते त बातेछ नि।
परिपाती हुने रहेछ, नसक्नु पो रहेछ अरे हौ। आम्मामा गाँठे गाडी खेलेको। ए खै त यहाँ मम्मीले काम सघायो नि हुने, खानु मात्रै सघाउने हो कि क्या हो नि। हेर्नु है साथीहरू, यस्तै छ साथीहरू। अब मैले आधा टिपिसकेँ है। अब मेरो छोरा नि खाजा खानु आएछ। तिमी खाजा खानु आएको?
हो मम्मी।
फेरि ट्युसन हुन्छ होला।
मम्मी, किन तपाईँले टिप्नु भएको?
यो दाल पकाएर खानु, बिउ पनि राख्नु पर्यो नि हल्का, त्यही भएर।
ए, अब यो कति बेला खान्छौँ हामी?
यो त अब भोलि सुकाएर होला नि। आज नै अलिअलि त झार्नुपर्छ कि। अब हेरौँ अहिले के हुन्छ, भ्याएँ भने, भ्याइनँ भने आज त्यत्तिकै होला। अब
हुन्छ, अब म पनि यहाँ खाजा खानु आएको, अब खाजा खाएर म पनि जान्छु है।
ल ल साथीहरू, अब चाहिँ मैले पनि अन्तिम अन्तिम अन्तिममा ल्याइ पुऱ्याएँ है त। बल्ल बल्ल है, हात घोचेर हेर्नु न हातहरू त कस्तो भएको छ नि सबै है, हेर्नै नआउने भएको छ घोचेर। दाल खानु मिठो, सिमी पनि खानु मिठो, तर काम गर्नु चाहिँ नमिठो भइरहेको छ मलाई है आज। आमामा। अब साथीहरू यसको चाहिँ सकियो, तर त्यतातिर भुइँतिर चाहिँ अलिअलि खसेको होला, अब तिनीहरू पनि टिप्नु पर्यो है। बल्ल बल्ल रोपेको है, तल तल तलबाट मल ओसारेर कति दुःखले ल्याएको मल है, तल जङ्गलबाट ल्याउनु पर्छ नि त। यसपालि त मल पनि छैन जस्तो छ, केले रोप्नु पर्ने हो साथीहरू, थाहा पो छैन हौ। ल च्याट्टै अब यो चाहिँ भयो भन्दा पनि हुन्छ। हजुर, मेरो छोराले बोलाएको बोलै गर्छ मलाई। गयो, के भएर गयो त, कसरी गयो त कान्छा। ल अब सक्यो। यसो अलिअलि भए पनि केलाई कुलुई गरेर हेर्नु पर्यो साथीहरू, भुइँमा पनि हुन्छ नि त थोर थोरै भए नि। अनि हेर्नु न यसरी खसेको हुन्छ कि, धेरै ठुल्ठुलो त छैन, मसिनै भए पनि होइन। यसो दाना साना नै खसेको हुन्छ। हेर्नु न, यी भुइँतिर पो हुन्छ हौ यसको ज्याग्रासँग है। साथीहरू हेर्नुहोस् त, घाम पनि टक्क डाँडामा बस्यो है। मैले पनि घाम टक्क डाँडामा बस्दाखेरि नै सकेछु। ल साथीहरू, आजको काम पनि सबै सकिसकेको छ है। अनि मैले सबै कामहरू पनि सकाइसकेँ। अनि आजको लागि भनौँ न, अब त काम त छ, तर अब घाम डाँडामा डुबिसक्यो, तपाईँहरूले देखिसक्नुभयो है, घाम डाँडामा बसिसकेको छ। त्यस कारणले चाहिँ साथीहरू अब चाहिँ एकदम जाडो है, ठक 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 फेरि काम नै सुरु भइहाल्छ कि एकछिनमा। अनि त्यो भएर साथीहरू अब म चाहिँ आजको काम है यो पनि अनि मेरो अरू काम पनि तपाईँहरूले देखिहाल्नुभयो है। मैले सबै कामहरू अब आजको लागि चाहिँ यति नै गर्नु पर्यो। अब यसलाई चाहिँ भोलि फेरि मजाले सुकाउनु पर्छ साथीहरू है। अनि घाममा सुकाएर त्यहाँपछि मजाले माड्नुपर्छ। अनि माडेपछि चाहिँ साथीहरू अनि दानाहरू निस्किन्छ। ल साथीहरू, अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त साथीहरू। अब चाहिँ म आजको भ्लगबाट बिदा लिनुपर्ने बेला चाहिँ आइपुगेको छ साथीहरू। अनि साथीहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजलाई चाहिँ मलाई बिदा दिनुहोस्। Bye bye, take care.